आज हामी बाइबलको दोस्रो भाग अर्थात् नयाँ नियमको भित्री बनावटबारे कुरा गर्दैछौँ। अब यो सुन्दा कुनै एउटै किताब जस्तो लागे पनि वास्तवमा यो 27वटा फरक फरक लेखहरूको एउटा पुरै पुस्तकालय हो। त्यसो भए यो पुस्तकालयलाई कसरी मिलाएर राखिएको छ त? आउनुहोस् यसको तह तह केलाएर हेरौँ।
ल, सुरुमै एउटा सिधा प्रश्नबाटै कुरा अगाडि बढौँ। बाइबलको यो दोस्रो खण्डभित्र आखिरमा छ तरी के? के यो कुनै एउटै लामो कथा हो जो सुरु भएर अन्त्य हुन्छ, वा यो त्योभन्दा अलि जटिल छ? हो, हामी यही गुत्थी सुल्झाउने प्रयास गर्दैछौँ। धेरैले सोध्छन् नयाँ नियम भनेको एउटै किताब हो, तर त्यसो होइन। वास्तवमा यो 27वटा छुट्टा छुट्टै पुस्तकहरूको एउटा सानो पुस्तकालय हो। कल्पना गर्नुहोस् त, हरेक पुस्तकको आफ्नै लेखक, आफ्नै शैली छ, तर ती सबै मिलेर एउटा सिङ्गो र भव्य कथालाई पूर्णता दिन्छन्।
अब यो पुस्तकालयको कुन किताब कहाँ छ भनेर हेर्नु अघि यसको मूल सार के हो भनेर बुझ्न जरुरी छ। आखिर यी 27वटै पुस्तकहरूलाई एउटै धागोमा केले उनेको छ? यिनीहरूको साझा उद्देश्य के हो?
एकदमै सरल भाषामा भन्नुपर्दा नयाँ नियम भनेको येशू ख्रीष्टको जीवन, उहाँले दिनुभएका शिक्षाहरू र उहाँपछि सुरु भएको प्रारम्भिक चर्चको कथा हो। यसको हरेक पन्नाको केन्द्रमा येशू र उहाँले सुरु गर्नुभएको विश्वासको आन्दोलन नै रहेको छ।
हाम्रो यो पुस्तकालय यात्राको पहिलो खण्ड हो सुसमाचारका पुस्तकहरू। यी चार पुस्तकहरूलाई नयाँ नियमको जग भन्दा पनि हुन्छ, किनकि सम्पूर्ण कथाको सुरुवात नै यहीँबाट हुन्छ।
यहाँ हामी चारवटा अलग अलग पुस्तकहरू भेट्छौँ, तर अचम्मको कुरा के छ भने ती सबैले एउटै व्यक्तिको कथा भन्छन्। त्यो हो येशू ख्रीष्टको। उहाँको जन्म, जीवन, मृत्यु अनि पुनरुत्थानको कथालाई यी चार पुस्तकले चार फरक कोणबाट हेर्छन्। यो त कस्तो भयो भने एउटै घटनालाई चारजना साक्षीले बयान दिए जस्तै। अब यहाँ कुरा साँच्चै रोचक हुन्छ। हेर्नुहोस् त, हरेक सुसमाचारले येशूको एउटा छुट्टै चित्र प्रस्तुत गर्छ। जस्तै मत्तीले उहाँलाई यहुदीहरूले पर्खिरहेका प्रतिज्ञाका राजाको रूपमा देखाउँछन्। मर्कुसले चाहिँ उहाँलाई एक अथक सेवकको रूपमा प्रस्तुत गर्छन्। उता लुकाले उहाँलाई सम्पूर्ण मानवताका लागि आएका एक सिद्ध मानिसको पुत्रको रूपमा चित्रण गर्छन्। अनि अन्त्यमा योहन्नाले उहाँको ईश्वरत्वमाथि जोड दिँदै उहाँलाई परमेश्वरको पुत्र भनेर चिनाउँछन्। यी चारैवटा दृष्टिकोण मिलेपछि मात्र येशूको एउटा पूर्ण तस्विर बन्छ।
ल, येशूको जीवन, मृत्यु र पुनरुत्थानको कथा त सकियो, तर अब मनमा प्रश्न उठ्छ, त्यसपछि के भयो त? उहाँका अनुयायीहरूले के गरे? हो, नयाँ नियमको अर्को पुस्तकले ठेक यही प्रश्नको जवाफ दिन्छ।
यो पुस्तक हो प्रेरितका कार्य। यसलाई सुसमाचारका पुस्तकहरूको सिक्वेल पनि भन्न मिल्छ। यसले येशूको जीवनको कथा र उहाँपछि सुरु भएको चर्चको विकास बीचको खाडललाई पूर्ने एउटा पुलको काम गर्छ। यसमा येशूका अनुयायीहरूको एउटा सानो समूह कसरी विश्वव्यापी आन्दोलनमा बदलियो भन्ने एउटा रोमाञ्चक कथा छ। यो कथा यरूशलेमबाट सुरु भएर तत्कालीन रोमी साम्राज्यको कुना कुनासम्म फैलिन्छ, जसमा पत्रुस र पावल जस्ता प्रेरितहरूको साहसिक यात्राको विवरण पनि पाइन्छ।
सुसमाचार र त्यसको विस्तारको कथापछि अब हामी नयाँ नियमको सबैभन्दा ठूलो खण्डमा प्रवेश गर्दैछौँ, चिठीहरू, जसलाई अङ्ग्रेजीमा एपिस्टल्स पनि भनिन्छ। यी कुनै साधारण चिठीहरू थिएनन्, बरु भर्खरै स्थापना भएका चर्चहरूलाई मार्गदर्शन र हौसला दिने लेखिएका महत्त्वपूर्ण पत्रहरू थिए।
एकपटक सोच्नुहोस् त, नयाँ नियमका 27 पुस्तकहरूमध्ये 21वटा त चिठीहरू नै छन्। यसले के देखाउँछ भने सुरुका चर्चहरूलाई सैद्धान्तिक ज्ञान मात्र होइन, बरु दैनिक जीवनमा आउने समस्याहरू कसरी समाधान गर्ने भन्ने बारे व्यवहारिक निर्देशनको पनि उत्तिकै खाँचो थियो। अब 21वटै चिठीहरूलाई एक-एक गरी हेर्नु त सम्भव छैन, तर तिनीहरूमा पाइने साझा धागोलाई समातौँ। यी पत्रहरूले मुक्तिको गहिरो अर्थ खुलाए, मण्डलीभित्रका विवादहरू कसरी सुल्झाउने भनेर सिकाए र दुःख कष्टको बीचमा पनि विश्वासमा कसरी बलियो रहने भनेर प्रोत्साहन दिए। भन्नुपर्दा यी चिठीहरूले नै प्रारम्भिक चर्चलाई एउटा बलियो जग दिए।
हाम्रो यो पुस्तकालय यात्रा अब आफ्नो अन्तिम अध्यायमा आइपुगेको छ। यो अन्तिम पुस्तकले चाहिँ विगत र वर्तमानलाई छोडेर भविष्यतर्फ हेर्छ र बाइबलको सम्पूर्ण कथालाई एउटा भव्य निष्कर्षमा पुर्याउँछ।
हो, यो पुस्तक हो प्रकाश। यो भविष्यवाणी, प्रतिकर र दर्शनहरूले भरिएको एउटा अलि रहस्यमय पुस्तक हो। तर यसको मूल सन्देश एकदमै स्पष्ट छ। यसले खराबमाथि असलको अन्तिम विजय र सबै कुरा फेरि नयाँ बनाइने प्रतिज्ञाको घोषणा गर्छ।
यो कठिनाईको बीचमा आशाको एउटा शक्तिशाली सन्देश हो।
त्यसो भए सुसमाचार, इतिहास, चिठी र भविष्यवाणी यी सबै फरक फरक धागोहरूलाई केले एउटै कपडामा बुन्छ त? त्यो हो एउटा केन्द्रीय सन्देश। परमेश्वरले येशू ख्रीष्ट मार्फत मानवतालाई प्रेम र मुक्तिको बाटो दिनुभयो। हो, यही सुनौलो धागो नयाँ नियमको हरेक पुस्तकमा दोहोरिएको पाइन्छ।
र अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। इतिहास, धर्मशास्त्र र भविष्यवाणीको यो लगभग 2000 वर्ष पुरानो पुस्तकालयले आजको हाम्रो आधुनिक र व्यस्त संसारको लागि के अर्थ राख्छ होला? यसको सान्दर्भिकता के हुन सक्छ? यो प्रश्नमाथि विचार गर्न साँच्चै लायक छ।